सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण। र यति बेला म आफ्नै कोठामा बसेर चाहिँ तपाईँहरूसँग कुराकानी गरिरहेको छु। र विगतका केही समयमा म त्यति भिडियोमा उपस्थित हुन पाइनँ, किन भन्दाखेरि तपाईँलाई थाहा चाहिँ छ मेरो स्वास्थ्य स्थिति त्यति राम्रो थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति समस्यामा थिएँ र विगत 7-8 महिना म त्यति काम गर्न सक्षम चाहिँ भइनँ। र अहिले आएर भर्खर भर्खर मैले अब काम स्टार्ट गरिरहेको छु। टुकी नेपाल मार्फत भिडियोहरू बनाएर चाहिँ सम्पूर्ण दर्शकबिनहरू मार्फत पुर्याउने र दुःखमा पर्नुभएका, चोटमा पर्नुभएका, बिरामी पर्नुभएका र सामाजिक कार्यको लागि मैले सधैँभरि तत्पर रहेर अगाडि बढिरहेको छु अहिले चाहिँ आएर। र तपाईँलाई थाहा चाहिँ छ मेरो विगतका दिनहरूमा निकै नै नराम्रा घटनाहरू, त्यसै गरी मेरो शारीरिक स्वास्थ्यमा धेरै नै समस्याहरू आएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब आफूसँग भएका केही रकमहरू चाहिँ धेरै नै खर्च भएको हुनाले चाहिँ मैले अहिले मलाई चाहिँ के सोच्नु हुँदो रहेछ भन्दाखेरि म जहाँ जहाँ भिडियो बनाउन जान्छु त्यहाँ चाहिँ मैले अलिअलि भिडियो बनाएपछि पहिला पहिला अलिअलि रकमहरू दिन्थेँ, किनकि पहिला पहिला अलिअलि कमाउन सकेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अलिअलि रकमहरू चाहिँ सबैलाई दिइरहेको थिएँ र आवश्यक परेकोलाई चाहिँ मैले आफूले सक्ने जति धेरै नै सहयोग गरेको थिएँ। र अहिले आएर चाहिँ मेरो अवस्था त्यति राम्रो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि मलाई कसैले कल गर्नुहुन्छ भने चाहिँ मलाई अहिले मेरो सहयोग गर्न सक्ने अवस्थाहरू चाहिँ छैन होइन, किनकि मैले त्यसरी रकमहरू जुटाएर राखेको छैन। त्यो कारणले गर्दाखेरि अलिकति समस्या छ। र मलाई यो कुरा किन पनि भन्न मन लाग्यो भन्दाखेरि विगत म 2 हप्तादेखि एकजना मान्छेले मलाई कल गरिराख्नु भएको छ होइन, अनि उहाँले भनिराख्नुहुन्छ कि मेरो परिवारमा यस्तो समस्या छ। म हुन त उहाँकोमा गएर आफ्नो तर्फबाट सक्ने सहयोगहरू अलिअलि मैले गरेको, तर बारम्बार चाहिँ उहाँले के सोच्नुहुन्छ, मेरो भिडियो तपाईँले बनाएपछि पैसा दिनुपर्छ, मेरो भिडियो किन बनाएको तपाईँले दिन सक्नुहुन्न, तपाईँले हेल्प गर्न सक्नुहुन्न भनेर भिडियो किन बनाउनु भएको, मेरो भिडियो नबनाएको भए नि हुन्थ्यो, मेरो भिडियो डिलिट गरिदिनुहोस् भनेर चाहिँ मलाई चाहिँ प्रेसरहरू आयो। अनि हुन त मैले उहाँको भिडियो चाहिँ हटाइदिइसकेको छु। अनि उहाँको परिवार, आफन्त, इष्टमित्र सबैले कल गरेर मलाई के भन्नुभयो भन्दाखेरि भिडियो किन बनाइदिनु भएको, हाम्रो बेइज्जत भयो होइन, तपाईँले सहयोग गर्न सक्नुहुन्न थियो भने भिडियो मात्रै किन बनाएको भनेर चाहिँ मलाई चाहिँ धेरै खालका चाहिँ टिका टिप्पणीहरू चाहिँ आयो। त्यो कारणले गर्दा चाहिँ अलिकति मलाई भित्री रूपमा चाहिँ अलिकति नराम्रो पनि लाग्यो। हुन नि हो, सायद मैले त अब सहयोग होस्, सम्पूर्ण दर्शकबिनहरूले सहयोग गर्नुभएको होस्, एकजनाले सहयोग गरेर मात्रै हुँदैन, सबैले सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ भिडियो बनाउँछु मैले। तर अब सबै जिम्मेवारी लिएर गर्नलाई त अलिकति गाह्रै छ, किनकि त्यसको लागि ठुलो संस्था चाहिन्छ, ठुलो अफिस चाहिन्छ, ठुलो टिम चाहिन्छ। तपाईँहरूलाई थाहा चाहिँ छ मेरो टिम त्यति छैन र म एक्लै नै यताउता हिँडिरहेको हो। आफूले सकेको भिडियो चाहिँ मैले सम्प्रेषण गरेर चाहिँ मैले अब तपाईँहरू मार्फतसम्म पुर्याइरहेको हो। र कतिपय मानिसहरू चाहिँ केसम्म पनि गर्नुभयो भन्दाखेरि मलाई झुक्क्याइयो भने धेरैचोटि झुक्क्याइयो कि र भिडियो बनाउनु बोलाउनुहुन्छ होइन। अब म युट्युबर हो, मेरो काम भिडियो बनाउने हो होइन। मैले भिडियो मार्फतबाट चाहिँ सबैलाई राम्रो सन्देश र समाजमा घटेका केही दुर्व्यवहारहरू, राम्रा कुरा नराम्रा कुराहरू सबै मैले देखाउने हो। र त्यसको मतलब चाहिँ यो होइन कि मैले गोजीमा टन्न पैसा राखेर चाहिँ म दुःख पाएको मानिसहरूको अगाडि चाहिँ आएर चाहिँ उहाँहरूको दुःख देखाएर कमाएर खाने मेरो नियत होइन। त्यस्तो नियत हो भने म सायद कता कता पुग्थेँ होला। चाहिने नचाहिने भिडियोहरू धेरै बनाउन सक्षम छन् मान्छेहरू, त्यतातिर पुगेर म पनि धेरै मिडियाहरूको अगाडि बसेर आँसु देखाएर हुन्छ या त आफूले नाटक गरेर हुन्छ, म धेरै नै कमाइसकेको हुन्थेँ होला। तर मैले त्यो गर्न चाहिनँ। र मलाई एक हप्ता अगाडि मात्रै थाहा भयो, विगत मैले केही समय अगाडि बनाएको भिडियोहरूमा कतिजना मान्छेले मलाई झुक्क्याएर होइन पैसाकै लागि मात्रै भिडियो बनाउनु भएको रहेछ। यदि कसैले पैसाको लागि मात्रै हो भने मसँग भिडियो नबनाउनुहोस् या त मलाई नबोलाउनुहोस्। यदि तपाईँलाई पैसा मात्रै चाहिएको हो, कृष्णबाट पैसा मात्रै चाहिएको हो भने चाहिँ प्लिज नबोलाउनु होला। होइन, सहयोग जुटोस्, सहयोग भइदियोस् र सहयोग भएर चाहिँ राम्रो खालको चाहिँ जिन्दगी होस् भनेर चाहनुहुन्छ भने कृपया मलाई बोलाइदिनु होला। म जहाँ पनि पुगेको छु सफा स्वच्छ र निश्चल मन लिएर म त्यहाँसम्म पुगेर मैले सबैलाई सहयोग गरिरहेको छु होइन। आफ्नो स्थिति जस्तो भए पनि, आफूले नखाएर भए पनि, आफूले नलगाएर भए पनि मैले सकेको जति सहयोग गरिरहेको छु। र बिचमा आएर मलाई के पनि फिल हुन थाल्यो भन्दाखेरि चाहिँ मलाई अब यो सबैको भला चाहने मान्छे कहिले पनि भला हुँदैन रहेछ, कुभला हुँदो रहेछ, यस्तो कुराहरू चाहिँ थाहा हुन थाल्यो। र कतिपय कुराहरूले चाहिँ मलाई अलिकति चोट पनि पुर्याएको छ, ठेस पुर्याएको छ होइन। त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला, म यही जानकारी गराउँछु। मलाई विगत केही समय अगाडि, झन् एक वर्ष अगाडि एउटा दिदीले बोलाउनु भएको थियो, श्रीमान बित्न लाग्यो भनेर, एकदमै गाह्रो थियो भनेर बोलाउनु भयो। उहाँ भएर पनि नभए जस्तो व्यवहार गर्नु, आफूसँग छ भने आफूले चाहिँ एउटा चाहिँ भिडियो बनाएर चाहिँ सबै दर्शकबिनहरूलाई पङ्गु बनाउने काम चाहिँ नगर्नुहोस्। यदि तपाईँलाई साँच्चीकै समस्या छ भने, साँच्चीकै तपाईँको आर्थिक रूपमा चाहिँ सबल हुनुहुन्न या त साँच्चीकै तपाईँको परिवारमा गाह्रो छ भने मात्रै मलाई कल गर्नुहोस्, होइन पैसा दिनुहोस् भन्नुहुन्छ भने मसँग पैसा छैन र मैले कसैसँग पैसा उठाएर राखिरहेको, गोजीमा टन्न पैसा राखिरहेको पनि छैन। मैले आफ्नो दुःख गरिरहेको छु, आफ्नो तरिकाबाट हिँडिरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ यदि कसैलाई चाहिँ समस्या पर्छ, साँच्चीकै बिरामी हुनुहुन्छ, साँच्ची नै समस्या छ भने चाहिँ बोलाउँदा राम्रो भयो, होइन कृष्ण आइसकेपछि 2-3 हजार भए नै दिन्छ, 1-2 हजार भए पनि दिन्छ, त्यो सोचेर चाहिँ प्लिज मलाई नबोलाउनु होला। मैले सके सहयोग गर्ने हो, नसके मैले फेरि पनि भनिरहेको छु, उठाएर टन्न पैसा गोजीमा राखिरहेको छैन र जे जति कमाएको छु बाँडेरै सकेको छु, जे जति आफूसँग थियो सबैलाई दिएरै सकेको छु। एउटा भिडियो बनाउँदाखेरि 2,000 नै हजार 3 हजार दिँदा पनि अहिलेसम्ममा कति पैसा दियो होला, कति पैसा चाहिँ मैले कसलाई दिएँ होला, त्यो मलाई पनि याद छैन। र यदि कसैले मलाई भिडियो बनाइसकेपछि चाहिँ यसले पैसा दिन्छ अनि पैसा नै लिनुपर्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ प्लिज नबोलाउनु होला। बरु म भिडियो नबनाइकन बस्छु, बरु म युट्युबै नचलाइकन बस्न सक्छु, त्यही भन्छु। म चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि झुट बोल्ने प्रवृत्ति धेरै भयो कि आज म मिडिया एउटालाई बोलायो, भोलि अर्को ठुलो मिडियालाई बोलायो, त्योभन्दा ठुलो मिडियामा गयो, सबतिरबाट पैसा उठाएर चाहिँ कतिपय बिमारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के, सबैलाई भनेको होइन, कतिपयले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ आफ्नो घरसम्म बनाउने पैसा उठाउनु भएको छ। मेरै भिडियो बनाएर मैले कतिलाई भाइरल भइसकेपछि चाहिँ पैसा उठ्यो पनि भन्दैनन् क्या कसैले, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कल आउँछ बाहिरबाट, भाइ मैले यो मान्छेलाई यति पैसा पठाएको थिएँ, तपाईँलाई भने कि भनेन भनेर कल आउँछ। अनि मलाई त थाहा छैन। यदि मलाई कसैले सहयोगको लागि भनेर भिडियो बनाउनु बोलाउनु भइसकेपछि उहाँकै सबै कुरा राखिदिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ एटलिस्ट जानकारी गराइदिनु पर्छ नि त, ल सर यति उठ्यो, हामीलाई अलिअलि भए पनि भयो या त उठेन रकमहरू भन्ने त एउटा त हुन्छ नि त मान्छेले भन्ने कुरा, त्यो पनि भएन क्या, धेरैबाट भएन क्या। र किप एन्ड टचमा पनि मैले जतिजनालाई सहयोग गरेँ, जति मान्छेहरूलाई हेरेँ, जति मान्छेलाई मैले उद्धार गरेँ, अहिलेसम्म कसैले पनि आएर चाहिँ thank you sir, तपाईँले गर्दा यस्तो राम्रो भयो, मान्छे कहाँबाट कहाँ पुगिसक्यो म जहाँ त्यहीँ छु, होइन। तर पनि मलाई मनमा कुनै पनि पीडा छैन, कुनै पनि रिस छैन, कुनै पनि नराम्रो कुराहरू छैन। तर मलाई झुक्याएर चाहिँ नबोलाइदिनुहोस्। म सोझो मान्छे हो र सोझो मान्छेलाई झुक्याउनु भनेको चाहिँ आफैले आफैलाई झुक्याए जस्तो हो, होइन। यदि कसैले दुई चार पैसाको लागि चाहिँ मलाई बोलाउनुहुन्छ भने प्लिज नबोलाइदिनुहोस् है। र एउटा दिदीले मलाई मुटु रोग छ, एकदम पीडा छ, चोट छ भनेर कल गरेर बोलाउनु भयो, न त उहाँको मुटुको रोग छ, न उहाँलाई कुनै छारे रोग छ, न कुनै रोग छ। अर्को मान्छेले कल गर्नुहुन्छ, मलाई यस्तो यस्तो रोग लाग्यो भनेर बोलाउनुहुन्छ। कति मान्छे मैले त्यस्तो भेटिसकेँ। त्यो त मैले चाहिँ मेरो भिडियोबाट त मैले त दर्शकबिनहरूलाई पङ्गु बनाएको जस्तो भयो नि त। त्यो कारणले गर्दा चाहिँ यस्तो क्रियाकलापहरू चाहिँ नगर्नु होला। र एउटा मिडियाले, दुईवटा मिडियाले, तिनवटा मिडियाले, हरेक मिडियामा जानुहोस् तपाईँ, होइन, जो बिरामी हुनुहुन्छ जानुहोस्, तर सबै मिडियालाई पङ्गु बनाउने काम चाहिँ नगर्नुहोस्, होइन। मलाई उल्लु बनाउने काम नगर्नुहोस्। सोझो छु तर म त्यतिसम्म पनि बुद्धु छैन, होइन। म मान्छे चिन्न सक्छु, राम्ररी मान्छे चिन्न सक्छु। त्यो कारणले गर्दा अलिकति चित्त दुख्दो रहेछ के, पैसा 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 मात्रै भन्छन् सबैजना, होइन। र मैले अबदेखि भिडियो बनाएपछि सबैलाई अब म भिडियो त बनाउँछु, नबनाउनु त मेरो काम छैन। हेर्नुहोस्, भिडियो नबनाए मैले के काम गर्ने, र मेरो काम नै यही हो, भिडियो बनाउने नै हो। र भिडियो बनाउँदाखेरि चाहिँ रकमहरू दिनलाई अलिकति असमर्थ हुन सक्छु, किनकि मेरो अवस्था गाह्रो छ, होइन। मसँग नै कहाँबाट आउँछ र पैसा, होइन। मैले अरू जसरी टन्न टन्न पैसाहरू उठाएर राखेको छैन, या त मसँग त्यति धेरै कमाइ पनि छैन, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैको राम्रो गर्ने मान्छे एक न एक दिन एक्लो पर्दो रहेछ, एक दिन चाहिँ गाह्रो अवस्थामा पर्दो रहेछ, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई झुटो चाहिँ नबोलिदिनुहोस्। मेरो दर्शकबिनहरूलाई भने होइन कि जो अब मसँग भिडियो बनाउनलाई बोलाउनुहुन्छ, मलाई विश्वास गरेर बोलाउनुहुन्छ, मलाई झुक्याएर नबोलाइदिनुहोस् प्लिज। तपाईँको वास्तविकता बोलिदिनुहोस्।
होइन, मैले लगेर मान्छेलाई रियाबमा हालिदिइसकेपछि एउटा भिडियो बनाएको थिएँ मैले कपन साइडतिरको, रियाबमा हालिदिइसकेपछि आमा, आफ्नै आमाले पनि अब मेरो छोरा होइन बाटोमा भेटाएको यहाँ रहेछ, यसरी ल्याएर राखेको, हामीले हाम्रो घरमा बसिरहेको, त्यो भएर चाहिँ भन्नुभयो। कतिपय त्यस्ता दिदीबहिनी दाजुभाइहरू नभएकाहरू हुनुहुन्न, भएको मान्छेहरू हुनुहुन्छ होइन। तर मलाई कतिजनाले झुटो बोल्नुभयो, त्यो भएको कारणले गर्दा अबदेखि चाहिँ झुटो नबोलिदिनु होला। जति पनि दर्शकबिनहरूले मलाई बोलाउनुहुन्छ भिडियो बनाउनु, जेन्युन भिडियो बनाउनु बोलाउनु होला। मैले सत्यको लागि गरेको हो र न म कुनै राजनीतिक पार्टीबाट, न कुनै ठुलो मिडियाबाट, न कुनै ठुलो फ्यामिलीबाट हो, न मसँग दिनलाई लाखौँ करोडौँ पैसा मैले लुकाएर राखेको हुनु पऱ्यो होइन। मेरो केही पनि छैन, म सोझो सत्यबाट हिँडेको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि यदि कसैलाई सहयोगको जरुरी नै छ भने मात्रै बोलाउनु होला, सहयोगको लागि नै भनेर चाहिँ बोलाउनु होला होइन। त्यसको लागि चाहिँ म जति बेला भन्नुहुन्छ त्यति बेला आउन सक्छु होइन। मलाई झुक्याउनुहुन्छ भने चाहिँ प्लिज मलाई नझुक्याउनु होला। मैले सबैलाई भनेको होइन, कतिपय मैले बनाएका भिडियोहरूमा मैले यी कुराहरू भेटेँ। त्यो कारणले गर्दाखेरि झुट नबोल्नु होला। यदि भिडियो बनाउँदाखेरि झुट बोल्नुभयो भने मलाई पछि असर पर्छ नि त। अरूले भन्दैछ ए यसको त यस्तो छ, ए यसको त्यस्तो छ, सो मलाई असर पर्छ। मेरो भिडियोले गर्दाखेरि मेरो दर्शक महानुभावहरू मार्फत चाहिँ गलत चाहिँ सुझावहरू सल्लाहहरू चाहिँ नजाओस्, गचा के अरे गलत प्रभावहरू नपरोस्। मलाई हेर्नु भने दर्शकबिनहरूले मलाई विश्वास गर्नुहुन्छ, जति मेरो 3-4 लाख सब्सक्राइबर हुनुहुन्छ त्यो सबै मलाई विश्वास गरेर मेरो भिडियो हेर्नु भएको हो कि। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले मेरो ट्रस्टले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको। त्यो कारणले यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने बुझेर सहयोग गर्नुहोला। यदि भने नि मैले, म एकदमै विश्वासिलो काम गर्ने मान्छे, म आजसम्म मैले अब कसैलाई ढाँट्नु झुक्याउनु कसैलाई नराम्रो गर्नुपर्ने मेरो अवस्था आएको पनि छैन, कसैलाई नराम्रो गर्न पनि नपरोस्। यदि मैले गरिरहेको काममा यदि कसैले आएर साथ सपोर्ट दिनुहुन्छ भने मैले जहिले पनि ढोका खुल्लै गरेको छु होइन। कसैले गाली गर्नुहुन्छ भने मैले हात जोडेर सुनेकै छु। र मेरो सत्य यो काममा चाहिँ यदि कोही पीडामा पर्नु, साँच्ची नै पीडामा हुनुहुन्छ भने मात्र प्लिज त्यसको लागि मात्रै मलाई सम्झिनु होला। होइन यसले आउँछ, पैसा दिन्छ, जान्छ, फेरि बोलाउँछ, फेरि म यसलाई तनाव दिन्छु। मलाई यहाँ म्यासेज कति आएको छ होइन, म्यासेज कति आएको छ, आज बोलाउनुहुन्छ भोलि मेरो घरमा यस्तो भएको छ गइदिनु। म कुनै मेसिन त होइन नि त, म नि मान्छे हो, मेरो पनि त एउटा चाहिँ जिन्दगीको एउटा बाटो छ होइन। म सोझो छु भनेर मलाई त्यतिसम्म नगरिदिनुहोस्। मलाई झुक्याएर, मलाई एक दिन झुक्याएर 1-2 हजार रुपियाँले तपाईँले केही पनि पाउनुहुन्न, त्यही भन्न चाहन्छु। र अबका दिनहरूमा कसैले मलाई चाहिँ समस्या पऱ्यो भनेर बोलाउनु भएको छ, साँच्चै नै समस्या परेको छ भने बोलाइदिनु होला। र यो कुरा मेरो धेरै चित्त दुखाइ छ, कतिजनाले मलाई झुटो बोल्नु भएको रहेछ भन्ने कुरा नि मैले पत्ता लगाएको छु। र अब आउने दिनहरूमा चाहिँ मलाई प्लिज झुटो नबोलिदिनु होला, आफ्नै मान्छेले आफ्नो भनिदिनु होला। यदि साँच्चै समस्या साँच्चै समस्या भन्न के गाह्रो भएर होइन। त्यही भन्दै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्ते। अब आगामी दिनहरूमा चाहिँ सायदै पनि अब मैले कतिपय कुरामा टुटिन्छ के होइन, मान्छेलाई टुटाउने काम गर्नु हुँदैन होइन। कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेको हुन्छन् मान्छेहरू होइन। सबैको समस्या मैले हेरिरहेको छु भने मेरो समस्या कसैले पनि देखाएको छैन नि त, कति प्रब्लम छ, कसरी हिँडिरहेको छ, के खाइछ, के लागेको छ, कसैलाई थाहा छैन। सो म आफू प्रब्लममा भएर पनि मैले सबैलाई सहयोग गरेर आउँछु नि त। त्यो कारणले गर्दाखेरि मलाई आज एकजना दाइले कल गर्नुभयो, 2 दिन अगाडि बनाएको भिडियोको लागि कल गर्नुभयो, भाइ यति पैसा उठ्यो है, धन्यवाद, 60-70 हजार उठेछ। ओहो, एटलिस्ट भनिदिनु त भयो नि त। मैले जति पनि मान्छेको भिडियो पनि एकजना मान्छेले मलाई सम्झेको छैन क्या आजसम्म। मलाई दिनु पर्दैन, केही पनि दिनु पर्दैन, तर यतिसम्म चाहिँ उठ्यो है सर तपाईँले भिडियो बनाइदिँदा कसरी पनि भने होइन। सो आफू विश्वासिलो भएर आउनु होला। म सधैँभरि विश्वासिलो भएर बसेको छु, सधैँभरि हजुरहरूलाई सहयोग गर्नलाई तत्पर नै छु। त्यही भन्दै कृष्ण बिदा चाहिँ हस्त नमस्ते। तपाईँका प्रत्येक पलहरू शुभ हुन्।